स्थापित साहित्यकार बद्रीप्रसाद ढकालले आफ्नो जन्मदिनको अवसर पारेर नयाँ पुस्तक साहित्यमा मृत्यु–चिन्तन सडकबाट नै सार्वजनिक गरेका छन्। बिहीबार बागबजारमा आयोजित एक कार्यक्रमका बीच प्रमुख अतिथि प्राध्यापक डाक्टर सुरेन्द्र केसी, विशेष अतिथि साहित्यकार डाक्टर शैलेन्दुप्रकाश नेपाल, अन्य अतिथिहरू समीर नेपाल, शीतल गिरी, केशव पराजुली, लेखक ढकाल लगायतका स्रष्टाहरूले पुस्तक लोकार्पण गरे। अनुसन्धान विमर्श नेपालद्वारा प्रकाशित पुस्तकको मूल्य ५०० रुपैयाँ रहेको छ। पुस्तक वितरणको जिम्मा भुँडीपुराण प्रकाशनले लिएको छ। साहित्यकार बद्रीप्रसाद ढकालका अन्य प्रकाशित कृतिहरूमा अतृप्त यात्रा नामक खण्डकाव्य, स्मृतिका छालहरू र आत्महत्या नामका दुई उपन्यासहरू, नगरबन्धुसँगको सहयात्रा नामक कथा सङ्ग्रह लगायत समालोचना सिद्धान्तका एक दर्जनभन्दा बढी पुस्तकहरू रहेका छन्।
अब मान्छेको सबभन्दा ठुलो विरोधाभास के छ भने उसलाई जन्मेकोमा गौरव हुन्छ, तर त्यसको गन्तव्य के हो भन्ने कुरामा अनुभूति हुँदैन, त्यो चाहिँ मृत्यु हो। लियो टल्स्टयको एउटा विश्व प्रसिद्ध भनाइ छ, त्यो चाहिँ अक्सर मलाई मन परिरहेको हुन्छ र उद्धरणमा ल्याइरहेको हुन्छु। मान्छेको सबभन्दा ठुलो नियति चाहिँ के अरे भने ऊ कति बेला मर्छु भन्ने कुराबाट ऊ अज्ञातै रहन्छ अरे क्या। जीवनमा मृत्युको कीटाणु बोक्ने अनि बाँच्ने रहर लिएर ऊ बाहिर निस्किने त्यो भ्रम हो। त्यो भ्रम कसरी भन्ने कुरालाई चिर्ने अभिप्रायबाट चाहिँ साहित्यमा मृत्यु चिन्तन बद्रीप्रसाद ढकालले ल्याएको र उहाँले मान्छे मर्नुभन्दा अगाडि के कुरा सोध्छ, मृत्युको सोच उसमा कसरी प्रादुर्भाव हुन्छ भन्ने कुरालाई उहाँले मिहिनसँग त्यहाँ ल्याउनु भएको छ। त्यो मलाई पनि हो कि भन्ने लाग्यो, किनभने समकालीन साथीहरू मर्न थालेपछि बाँचेको मान्छेलाई पीडा बढ्न थाल्छ अरे क्या। मेरा पनि धेरै साथीहरू मरिसके, यो के भएको होला जस्तो मलाई पनि लाग्ने। त्यो बिचमा उहाँले यो किताब ल्याउनु भयो, रमाइलो लागेको छ। धार्मिक रूपले मान्छेको मृत्यु चेतना, मान्छे मर्ने प्रक्रिया, काशीवासको चिन्तन र अरू जो मृत्युसँग जोडिएका चाहिँ कहावतहरू धार्मिक ग्रन्थहरूमा पनि पाइने गर्छन्, ती सबैलाई जोडेर मृत्यु चिन्तनका बारेमा उहाँले जो विवेचना गर्नुभएको छ, मलाई लाग्छ त्यसले मृत्युका बारेमा मान्छेलाई एकचोटि गम खान चाहिँ मौका मिल्छ होला। त्यसकारण हामीले त्यति राम्रो एउटा सामग्री ल्याएकोमा लेखकलाई अलिकति हैँसे गरौँ भन्ने हिसाबले सडकमै आज भेला भएर यतिको मन्थन गन्थन गरिरहेछौँ। त्यसको अन्तर्य चाहिँ त्यो हो। अब कोसे ढुङ्गा के हुन्छ त्यो म भन्न सक्दिनँ, तर मृत्युका चाहिँ विभिन्न भावभङ्गीहरू सिर्जनाहरूमा अक्सर मान्छेले ठुल्ठुला स्रष्टाहरूले उल्लेख गर्ने गरेको पाइन्छ। किनभने काहीँ न काहीँ मृत्युको चेतना त सबै स्रष्टाहरूमा हुन्छ, तर त्यसलाई एक ठाउँमा ल्याउने कुरा चाहिँ भएको होइन कि भन्ने मेरो सूचना अनुसार छ। त्यो हिसाबले यसले भोलि एउटा मृत्युबारेमा चिन्तन गर्नेहरूका लागि एउटा जगको काम गर्यो भने त्यो अनौठो हुँदैन। यो हिसाबले बद्री ढकाल चाहिँ बधाईको पात्र हुनुहुन्छ र उहाँले एउटा राम्रो प्रयास गर्नुभएको भन्ने कुरा चाहिँ सहजै भन्न सकिन्छ।
नेपाली साहित्यमा विशेष अध्ययन अनुसन्धानमा केन्द्रित हुने साहित्यकारको यो नयाँ ढङ्गको, जस्तो साहित्यमा मृत्यु चिन्तन भनेको यो नयाँ कोणबाट हेरिएको साहित्यको जुन सन्दर्भहरू छन् त्यो हेरिएको महत्त्वपूर्ण पुस्तक चाहिँ आज लोकार्पण भएको छ। यस निम्ति म लेखक बद्रीप्रसाद ढकाललाई हार्दिक बधाई पनि दिन्छु र शुभकामना व्यक्त गर्छु। र यो कुराले साहित्यमा प्रयोग भएका विभिन्न विचार, दृष्टिकोण, दर्शनहरू के के छन् त्यो कुराप्रति चाहिँ अब विभिन्न कोणबाट हेर्नुपर्छ भन्ने कुराको एउटा मार्ग पहिल्याउने काम गरेको छ र नयाँ शैलीको नयाँ चिन्तनको पुस्तक भएको हुनाले यस निम्ति म लेखकप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्छु।
साहित्यमा मृत्यु चिन्तनको सुरुवात चाहिँ मैले कसरी गरेँ भन्दा, मृत्यु त सबैले भोग्नै पर्ने कुरा हो र त्यसलाई सहज तरिकाले कसरी लिने, त्यो लिनका लागि जन्मसँगै जोडेर आएको मृत्युलाई चाहिँ हामीले सहज तरिकाले लिनुपर्छ र यसलाई सँगै साथ लिएर हिँडेका छौँ भन्ने कुरालाई बुझाउनका लागि यो किताब लेखिएको हो। र यसले चाहिँ सबैलाई फेरि एकचोटि हामी मर्नका लागि जन्मेका हौँ र हामीले असल कर्म मात्रै गर्नुपर्छ भन्ने कुरालाई यसले जोड दिएको छ। होइन, यो चाहिँ अलिकति हामी पूर्वीय दर्शन अध्ययन गरेका मान्छेले चाहिँ दर्शनलाई नै लिएर, मृत्यु पनि एक प्रकारको दर्शन हो र यो दर्शनले चाहिँ हामीलाई कसरी बाँच्नका लागि प्रेरित गरिरहेको छ, बाँच्नका लागि यसले चाहिँ कुन मार्गदर्शन गरिरहेको छ भन्ने कुरालाई नै मैले यसको मूल आधार लिएँ र त्यसले चाहिँ के देखायो भने मृत्युका बारेमा जोडिएका, जन्मसँगै जोडिएका कुरालाई नै आधार लिएर चाहिँ यसको प्रभाव चाहिँ त्यही हो भनेर भन्न सक्छु मैले। अब कमसेकम अहिलेको पठन संस्कृति बिस्तारै हराउँदै गएको बेलामा के हो त मृत्यु, मृत्युको बारेमा कति कुरा लेखिएका छन्, खोजिएका छन् भन्ने कुरा जान्नका लागि जसले यो किताब खोज्दछ र अध्ययन गर्दछ र मलाई लाग्छ यो नयाँ विषय त होइन, तर पनि नेपाली साहित्य विश्व साहित्यमा मृत्युको बारेमा कसरी लेखिएको छ, के लेखिएको छ र हामीले जान्नुपर्ने कुरा के हुन् भन्ने कुरालाई यसलाई मैले अलि धेरै चिन्तन खोज गरेर लेखेको छु र साहित्यमा आएका कुरालाई विश्लेषण पनि गरेको हुनाले यसले चाहिँ नयाँ विषय भएको हुनाले मानिसहरूले अध्ययन गर्नेछन् र केही गहन कुरा प्राप्त गर्दछन् भन्ने मलाई लाग्दछ। जन्म र मृत्यु एकै सिक्काका दुई पाटा हुन्, तर हामी मृत्यु भएदेखि आक्रान्त छौँ, मृत्यु भएदेखि अत्यन्तै डराइरहेका छौँ। यसले चाहिँ मृत्युलाई सहज, मृत्यु एकदमै सामान्य कुरा हो भन्ने कुरालाई बुझ्न पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ।